नमस्ते। आजको यस भिडियोमा चाहिँ हामी नेपाल स्टक एक्सचेन्जको टिएमएस सिस्टम अन्तर्गत अर्डर म्यानेजमेन्टको बाई सेल अन्तर्गतको यो भ्यालिडिटी भन्ने अन्तर्गत रहेका यो विभिन्न टर्म्सहरू छ, यिनीहरूको बारेमा चर्चा गर्नेछौँ। यिनीहरूको काम के हो र यिनीहरूको फिचर्सहरूको बारेमा चर्चा गर्नेछौँ। ओके, मैले योभन्दा अघिल्लो भिडियोमा यो इक्यू यो इन्स्ट्रुमेन्ट टाइप अन्तर्गतको सबैको यो टर्म्सहरूको बारेमा मैले चर्चा गरेको थिएँ। यदि त्यो भिडियो तपाईँहरूले हेर्नुभएको छैन भने यहाँ माथिपट्टि आई बटनमा गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। ओके, आजको हाम्रो टपिक भनेको भ्यालिडिटी अन्तर्गतका यी टर्म्सहरूको छ, जसमा पहिलो टर्म्स भनेको डे भनेर छ। यो बाई डिफल्ट रूपमा हामी नेप्सेमा ट्रेड गर्न आउँदाखेरि यो बाई सेलमा क्लिक गऱ्यो भने यहाँनिर चाहिँ डे भएर बसिरहेको हुन्छ। यो भनेको चाहिँ जस्तै कुनै पनि कम्पनीको, जस्तै मैले एउटा इक्जाम्पलको लागि जेबिबिएल भन्ने कम्पनी दिएँ। अब यो कम्पनीको सेयर चाहिँ किन्दा वा बेच्दाखेरि चाहिँ हामीले यहाँनिर क्वान्टिटी राख्छौँ, यहाँ प्राइस राख्छौँ भने यो भ्यालिडिटीमा चाहिँ डे नै छोडेर चाहिँ बाई सेलमा अर्डर दियो भने के हुन्छ भनेदेखि हामीले जति किता सेयर कारोबारमा राखेका छौँ, जस्तै 1000 किता राखौँ, 1000 किता राखेँ मैले अहिले, र प्राइसको रेन्ज कुनै एउटा दिउँ। जस्तै अहिले चाहिँ मैले चाहिँ सेलमा राख्न खोज्दैछु 1000 कितालाई 270 छ म्याक्सिमम् भने मैले हाई राख्नु पाउने पनि 270 नै देखिन्छ। जस्तै 270 भनेर राखेँ। अब मैले के गरेको छु, जेबिबिएल भन्ने सेयर चाहिँ 1000 किता 270मा राखेको छु र यो भ्यालिडिटीमा चाहिँ डे भनेर राखेको छु। यो भनेको चाहिँ के हुन्छ भनेदेखि आजको ट्रेडिङ our अर्थात् 11देखि 3 बजेभित्रमा चाहिँ यदि यो 1000 किता सेयर चाहिँ 270मा मैले बिक्री गर्न राखेको चाहिँ कसैले किने भने बिक्री हुने, आज दिनभरिलाई भ्यालिडेट हुने यो रेटमा राखेको यति क्वान्टिटी सेयर भन्ने बुझ्छौँ। अर्थात् 3 बजीसम्ममा 270मा यो सेयर कसैले किन्यो भने बिक्री हुन्छ, यदि किनेन भने चाहिँ स्वतः क्यान्सल हुन्छ, अर्को दिनको लागि यो बसिरहँदैन, क्यान्सल हुन्छ भनेर बुझिन्छ। भने यसैमा जस्तै 1000 किता राखेको छु, तर यो 1000 किता पुरै चाहिँ सेल नभएर केही मात्रामा मात्रै सेल पनि हुनसक्छ। जस्तै मैले 1000 किता राखेको छु 270मा, मेरो हजारै किता ट्रेड नभइकन 900 किता ट्रेड पनि हुनसक्छ, अर्थात् 900 किता मात्रै बिक्री हुनसक्छ र बाँकी 100 किता चाहिँ बस्न पनि सक्छ, अर्थात् पार्सियली रूपमा चाहिँ यो सेल पनि हुनसक्छ। त्यस्तो कन्डिसन तपाईँहरूले पनि भोग्नुभएको होला। कहिलेकाहीँ हामीले सेयर किन्दा वा बेच्दाखेरि हामीले जति किता सेयर हामीले अर्डर गरेको हुन्छ त्यति किता नभइकन त्योभन्दा कम चाहिँ कारोबार भइरहेको हुन्छ। त्यो भनेको चाहिँ भ्यालिडिटीमा बस चाहिँ डे भन्ने अप्सन चुज गरेर गर्दाखेरि चाहिँ पार्सियली रूपमा सोल्ड पनि हुने वा बाई पनि हुने भएको हुनाले त्यस्तो किसिमको आउन सक्छ, त्यस्तो किसिमको समस्या देखिन सक्छ। त्यसको लागि अन्य अप्सन युज गर्न सक्नुहुन्छ। तपाईँले यदि पुरै आफूले राखेको क्वान्टिटी सबै मात्रामा कारोबार गराउने हो भने यो भ्यालिडिटी अन्तर्गत अरू अप्सन छ, ती अप्सनलाई चुज गर्न सक्नुहुन्छ। भने भ्यालिडिटीमा डे भन्ने अप्सनले चाहिँ के गर्ने भयो त, त्यो दिनको लागि भ्यालिडेट गर्ने भयो र पार्सियली रूपमा चाहिँ तपाईँको कारोबार हुने भयो त्यो दिनको 3 बजेसम्मको टाइममा। अब यसैमा अर्को अप्सन भनेको छ तपाईँको जिटिसी भनेर छ। यसले चाहिँ के गर्छ भनेदेखि जस्तै मैले 270मा आज राखेँ, तर यो चाहिँ आज 270 पुगेन, आज पुगेन भने जिटिसीमा राखेर हामीले अर्डर गरेको छौँ भने, जस्तै सेलमै राखेको छौँ भन्यो भने आज कारोबार हुन सकेन भने भोलिको मार्केटमा चाहिँ यो जिटिसीले चाहिँ के गर्छ त, त्यसैलाई क्यारी अन गर्छ, अर्थात् 1000 किता 270मा भोलि पनि जान्छ। त्यसरी नै यसको भ्यालिडिटी भनेको चाहिँ 15 दिनसम्मको हुन्छ। तपाईँले क्यान्सल नगरेसम्म, यो अर्डरलाई क्यान्सल नगरेसम्म जिटिसीमा राख्नुभएको छ भने चाहिँ 15 दिनसम्म चाहिँ यो भ्यालिडिटी भएर बस्छ, अर्थात् 15 दिनसम्म चाहिँ बस्छ र त्यसपछि स्वतः क्यान्सल हुन्छ। यदि तपाईँले क्यान्सल नगरेको खण्डमा चाहिँ 15 दिनपछि मात्रै यदि यो क्राइटेरिया नमिलेमा अर्थात् तपाईँको कारोबार नभएमा चाहिँ 15 दिनसम्म चाहिँ यो अर्डर बसिरहन्छ, त्यसपछि स्वतः क्यान्सल भएर जान्छ। भने 15 दिनसम्ममा पार्सियली रूपमा चाहिँ कारोबार भएको छ भने बाँकी रहेको सेयरहरूलाई मात्रै क्यारी अन गर्दै यसले 15 दिनसम्म राख्ने गर्छ। 15 दिनसम्ममा ती कम्प्लिट भयो भने सबै बिक्री हुन्छ र भएन भने क्यान्सल पनि हुन्छ। त्यसको लागि हो यो जिटिसी भन्ने अप्सन। यसैमा तपाईँले अर्को जिटिडी भनेर देख्न सक्नुहुन्छ। अब यो जिटिडीको मिनिङ हुन्छ गुड टिल डेट भनेर हुन्छ, अर्थात् हामीले राखेको कुनै डेटसम्मको लागि चाहिँ त्यो अर्डर चाहिँ एक्टिभ भएर अर्थात् भ्यालिड भएर बस्छ। हामीले कुनै पनि स्टकलाई चाहिँ यो डेटसम्ममा यतिमा बिक्री गर्ने भनेर राख्न सक्छौँ, त्यसको लागि हो। जस्तै जिटिडी चुज यहाँनिर भ्यालिडिटीमा जिटिडी चुज गर्नुभयो र यो भ्यालिड चाहिँ कहिलेसम्म हुने भनेर यहाँनिर तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। जस्तै डेट राख्न सक्नुहुन्छ, मैले जस्तै 12 राखेँ भने अब यो चाहिँ 12, आज मे 9 छ भने अब मे 12सम्म चाहिँ यो अर्डर यदि म्याच भएन भने 12सम्म चाहिँ यो अर्डर भ्यालिडेट हुन्छ भन्ने मिनिङ लाग्छ। सोल्ड नभएमा वा बाई नभएमा चाहिँ त्यो डेटसम्म चाहिँ यसले भ्यालिड गर्छ भन्ने मिनिङ लाग्छ। भने पार्सियली रूपमा सोल्ड भयो भने चाहिँ बाँकी रहेको कितालाई चाहिँ क्यारी अन गर्दै लैजाने पनि काम गर्छ। र यसको भ्यालिड डेट भनेको चाहिँ अर्थात् हामीले भ्यालिड टिल भन्ने डेट चाहिँ म्याक्सिमम् 21 दिनको राख्न सक्छौँ। यसरी युज गर्न सक्छौँ यो जिटिडी भन्ने अप्सन। त्यसपछि यसैमा अर्को छ एओएन भन्ने अप्सन। यो एओएनको फुल फर्म हुन्छ अल अर नन भनेर। यसले चाहिँ के गर्छ भनेदेखि हामीले कुनै पनि अर्डर राख्यौँ भने, जस्तै यसैमा 1000 किता राखेको छौँ, 270मै छ र मैले चाहिँ बेच्न राखेँ भने यसले के गरिदिन्छ भनेदेखि यदि जेबिबिएलको हजारै किता चाहिँ 270मा कसैले किन्छ वा बेच्छ भने चाहिँ कारोबार होस्, नत्र भने चाहिँ नहोस् भन्ने मिनिङ लगाउँछ। त्यसको लागि चाहिँ युज गर्छौँ हामी एओएन भन्ने अप्सन। अब यो अल अर नन भन्ने चाहिँ एक्टिभ सेसन हाम्रो 11 बजीदेखि 3 बजीसम्म मात्र बस्छ, त्यसपछि यो स्वतः क्यान्सल हुन्छ। त्यो टाइमभित्रमा त्यो क्राइटेरिया म्याच भएमा ती सेयर ट्रेड हुन्छ, नत्र भने हुँदैन। जस्तै यसको इक्जाम्पलको रूपमा हेर्ने हो भने यो 1000 किता 270को दरले चाहिँ हजारै किता कारोबार चाहिँ भयो भने 11 बजीदेखि 3 बजीभित्र कारोबार भयो भने कारोबार हुन्छ, नत्र भने चाहिँ क्यान्सल हुन्छ भनेर बुझ्छौँ हामी यो एओएन भनेको चाहिँ। यदि तपाईँ पार्सियली रूपमा चाहिँ आफ्नो सेयर चाहिँ ट्रेड नहोस् भन्ने चाहनुहुन्छ भने चाहिँ, आफूले राखेको किता सबै कारोबार होस् भन्ने चाहनुहुन्छ, एकैचोटि नत्र भने नहोस् भन्ने चाहनुहुन्छ भने चाहिँ एओएन चुज गर्न सक्नुहुन्छ। त्यसको लागि हो यो अप्सन भनेको। अब त्यसपछि छ अर्को आइओसी भनेर। यो आइओसी भनेको चाहिँ इमिडिएट अर क्यान्सल भनेर बुझ्छौँ हामी। अब यो आइओसीमा राखेर चाहिँ हामीले ट्रेड गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि इमिडिएटली रूपमा चाहिँ हामीले राखेको रेटमा चाहिँ कारोबार भयो भने भयो, नत्र भने चाहिँ क्यान्सल, यो अर्डर क्यान्सल हुने भनेर बुझ्छौँ भने यदि पार्सियली रूपमा केही म्याच भएको क्वान्टिटी छ भने त्यो चाहिँ कारोबार हुने हुन्छ। यसमा चाहिँ फेरि जस्तै 1000 कितामा 500 किता चाहिँ म्याच भयो, तत्काल हामीले अर्डर गर्ने बित्तिकै त्यति चाहिँ म्याच भयो र अरू भएन भने चाहिँ अरू 500 किता क्यान्सल हुन्छ भने 500 किता मात्रै ट्रेड हुन्छ। त्यो मिनिङ दिन्छ यो आइओसी भन्ने जुन यो भ्यालिडिटीले चाहिँ इमिडिएट अर क्यान्सल भनेर बुझ्छौँ। यसैमा अर्को भनेको छ भ्यालिडिटीमा अर्को लास्ट अप्सन भनेको छ एफओके भनेर छ। यो एफओके भनेको चाहिँ फिल अर किल भन्ने हुन्छ। यो एफओके भन्ने भ्यालिडिटीले चाहिँ हाम्रो योभन्दा अघिल्लो एओएन र आइओसीको कम्बिनेसनको काम गर्छ। अर्थात् यो भ्यालिडिटी अप्सन राखेर हामीले ट्रेड गर्ने हो भने चाहिँ के हुन्छ भनेदेखि फिल अर किल, अर्थात् हामीले अर्डर राख्ने बित्तिकै अर्डर म्याच भयो भने चाहिँ कारोबार हुने, नत्र इमिडिएटली कारोबार हुने, नत्र भने चाहिँ सबै नै क्यान्सल हुने भनेर बुझ्छौँ हामी यसमा चाहिँ। त्यसको लागि युज गर्छौँ यो एफओके भन्ने अप्सन। यसरी चाहिँ हामी यी भ्यालिडिटीहरू आफ्नो आवश्यकता अनुसार चाहिँ चुज गरेर स्टक ट्रेड गराउन सक्छौँ। त्यसको लागि युज गर्छौँ हामी यो भ्यालिडिटीका यी विभिन्न टर्म्सहरू चाहिँ। ओके, यो भिडियोमा मैले तपाईँहरूलाई आज यो भ्यालिडिटीको बारेमा केही बुझाउने कोसिस गरेँ। केही कन्फ्युजनहरू छन् भने तपाईँहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी यो टिएमएस सिस्टमको अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने र नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने नेपाल स्टक गाइड च्यानललाई चाहिँ सब्सक्राइब गरी नोटिफिकेसन बेललाई चाहिँ अन गरिदिन सक्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ मैले कुनै नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसनको रूपमा नयाँ जानकारी आउनेछ, भिडियो नयाँ आएको छ भनेर। Okay, thank you for watching this video. Please keep watching Nepal Stock Guide. Thank you.